उनले बाबुरामलाई चित्त बुझाउन सकेनन्।
मुखमा राम राम बगलीमा छुरा रोप्नुभयो भन्नुभयो उहाँले।
होइन, यी मुखमा राम राम बगलीमा छोरा आफ्नै 17,000 मार्ने पार्टनर बाबुराम कहाँ पुग्यो? यिनका गुरु वैद्य कहाँ पुगे? यिनका चाहिँ तपाईँको चाहिँ सँगै बन्दुक पड्काएर हिँड्ने विप्लव कहाँ पुग्यो? आफ्नै साथी जो ज्यान मार्न सँगै हिँडे तिनीहरूलाई चित्त नबुझाएको थियो, जनतालाई चित्त बुझ्छ?
अहिले त आफ्नै सहयोद्धा रामबहादुर थापा बादल त छुट्टिनु भयो,
होइन, अहिले ती पनि हिँडे। रमाइलो के भयो भने हिजोका एमाले चाहिँ माओवादी भए। अब झलनाथ खनाल र माधव नेपालले 17,000 मान्छे जिम्मा लिनुपर्छ मारेको। अब सजाय यिनीहरूलाई पनि हुनुपर्छ। किन? आखिर तिमीले के भन्यो? हिजैको पत्रकार सम्मेलनमा प्रचण्डले भने पहिले मान्छे मार्दा पनि हाम्रो सहकार्य थियो। गिरिजाप्रसाद कोइरालाले यिनले भने फलानु ठाना हान्देऊ भन्यो, हामी ठाना हानिदिन्थ्यौँ। फलानु मान्छे मार्देऊ भनेर फोन गर्थे, मान्छे मार्देऊ। त्यो सहमति त माधव नेपालसँग पनि रहेछ। हिजो खोले यिनले। द्वन्द्वका बेलामा हामी भूमिगत हुँदा पनि हाम्रो सहकार्य थियो, बडा मित्रता थियो। भनेपछि 17,000 मान्छे मार्न त माधव नेपाल पनि संलग्न रहेछन् नि। त्यो यिनलाई पनि अब कारवाही हुनुपर्छ। मानव अधिकार भित्रभित्र बसेर षड्यन्त्र गरेर मान्छे मार्ने, त्यो षड्यन्त्रमा गिरिजा पनि सामेल छन्, त्यो षड्यन्त्रमा माधव नेपाल पनि सामेल छन्। त्यसैले अब नेपाली जनताले नकाब उतार्नुहोस् काङ्ग्रेस र कम्युनिस्टका युवा जनशक्तिले। के पाउनुभयो तपाईँले? तपाईँका सन्ततिले के पाउँछ? ती 17,000 मान्छेले के पाए? ती द्वन्द्वमा चाहिँ तपाईँको घाइते भएका मान्छेले के पाए? अब त्यसको एक एक हिसाब किताब निकाल्नुपर्छ। त्यसैले अब यी पार्टीका पछाडि होइन, नेपाली झन्डा बोकेर देश जोगाउन निस्क्यौँ। अब नेपाली झन्डा बोक्ने भन्नु न, देश जोगाउने।
तर पनि
यो शक्ति चाहिँ कुन? देश जोगाउने, देशको नामाकरण गर्ने, एकीकरण मान्छेको पृथ्वीनारायण शाहको शालिग तोड्ने मान्छे हुन्। हामी शालिग बनाउने मान्छे हौँ। हामी भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने मान्छे हौँ। यी चाहिँ भ्रष्टाचार संस्थागत हुनुपर्छ भन्ने मान्छे। हामी ज्यान मार्नलाई कारवाही हुनुपर्छ भन्ने मान्छे हौँ। यी चाहिँ ज्यान मार्ने हाम्रो अधिकार हो भन्ने मान्छे। त्यसैले उनीहरू र हामीहरूमा आकाश र जमिनको फरक छ। यी चाहिँ सिक्किमीकरणवाला मान्छे हुन्।
होइन, नेकपाका नेता र नेत्रीहरूले मसँग भन्नुभएको त हिजो हामी साई कुका विरुद्ध लडेर आयो, आज केपी कु पनि बेहोर्नु पर्यो भनेर भन्नु।
ठिक छ, हेर्दै जानुहोस् न त, साईकुले कहाँ पुर्याउनु भयो त? ल्याउनु भयो, विकास भयो। साईकु पछाडि 34 अरब भ्रष्टाचार गर्नुभयो, एनसेलको 70 अरब भ्रष्टाचार गर्नुभयो, झलनाथ खनालले 70 करोडको चाहिँ 72 करोडको साप खाए। कति खाए, कति खाए यिनीहरूले? यिनीहरूले गरेको भ्रष्टाचारको ठेली लेख्ने हो भने 5-6वटा बालुवाटारको जग्गा खाए। के बाँकी राखे? एउटाको आलोचना सुनेको थिएँ, राम्री श्रीमती देख्नै हुँदैन अरे कम्युनिस्टलाई अर्काकी, अनि खाली जग्गा त कम्युनिस्टलाई देख्नै हुँदैन। नारायण काजीको कथा देखिहाल्नुभयो। अर्को स्थायी समितिमा प्रमोसन भएका कृष्णबहादुर महराको घटना देखिहाल्नुभयो। यो त अपराधीको जत्था हो, अपराधीको जत्था।
नेपाली जनताले यति बेला प्रचण्डलाई कसरी समीक्षा गरिरहेका होलान्?
यो देशद्रोही मान्छे हुन् भनेर समीक्षा गरेका छन्। हेर्नु न, समर्थन कति रहेछ? 300 मान्छे। देख्नुभयो नि माइतीघर मण्डलामा
नेपाली जनताको मनमा छैनन् प्रचण्ड?
छैनन्। यिनले त नेपाली जनताले एक दिन नेपालमा यिनलाई जेल हाल्नेका दिन दीपावली हुन्छ नेपालमा। दीपावली भन्दैछु म।
जनताको मन जितेका नेता होइनन् प्रचण्ड?
के मन जिते? बन्धु मान्छे मारेर मन जितिन्छ? विकास गरे, सुशासन दिए, के भयो त गणतन्त्र?
गणतन्त्रको सूत्रधार।
सिक्किममा पनि गणतन्त्र आएको थियो, देश रह्यो। अफगानिस्तानमा पनि गणतन्त्र छ। त्यही कारणले हामी सिक्किम नहुने भने राजा ल्याउँ भन्दैछौँ। अफगानिस्तान नहुने हो भने राजा ल्याउँ, होइन अफगानिस्तान हुन मन्जुर छ, दिन्छ 200-400 मान्छे दिनको मन्जुर बन्ने छ भने गणतन्त्र जय भनौँ। गणतन्त्र सिक्किममा पनि आएको थियो, अफगानिस्तानमा पनि आएको छ। र जहाँ जहाँ राजा छन् देश विकास भएको छ। बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, स्विडन, नर्वे, डेनमार्क बिदा गरे राजा फिर्ता ल्याएका। हामी पनि त्यही भन्दैछौँ। यो मर्या संसद पुनर्बहाली हुन्छ भने बिदा भएका राजा ल्याउन सकिँदैन।
तर आर्यघाटमा पुगिसकेको राजनेता फर्किन्न भनेर भन्ने नि त धेरै नेताहरूले।
होइन, यो संसद आर्यघाटमा पुगेन। हिजो पनि त आर्यघाटमा पुगेको संसद जोगाएर यिनीहरूले ल्याएका। आर्यघाटमा पुगेको थियो, यिनकै पार्टनर शेरबहादुर देउपाले विघटन गरो, आर्यघाटमा पुगेको आयो। अहिलेसम्म त्यही आर्यघाटको
अहिले शेरबहादुर देउवा संसद विघटनको पक्षमा देखिएको जस्तै हुनुहुन्छ।
देखिया छैनन्, उनी त चुनावमा भन्दैछन्। त्यसैले टाउको मोल तोक्ने पनि ती छन्, टाउको मूल्य तोकिने पनि त्यही छन्। यो कोदो र तोरी जस्ता भए।
अदालतीय प्रक्रियाले हामीले केही गर्नु मिल्दैन भनेर उहाँले भन्नुभएको छ।
अब उनले त्यसो भन्छन्। त्यसैले त्यसको कुरो के हो भने समस्या संविधानमा छ। टाउको दुखेर नाइटामा औषधि लाएर हुँदैन, जहाँ दुखेको त्यहीँ औषधि गर्नुपर्छ। समस्या भ्रष्टाचारमा छ, समस्या सिस्टममा छ, समस्या नेतामा छ। सिस्टम पनि फेरौँ, काम नलाग्ने सिस्टम, यो व्यवस्था पनि, संविधान पनि फेरौँ, नेता पनि फेरौँ। तिनटै चिज नेपालले नफेर्ने हो भने यो नेपालको हालत अरू योभन्दा खराब हालतमा जान्छ।
अब अहिलेको परिवेशमा प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको टकरावले साँच्चीकै देश अनिर्णयको बन्दी त हुने होइन अथवा देश साँच्चीकै भड्खालोमा जाने त होइन भन्ने सशङ्कित बनाएको छ नि।
होइन, एउटा यसले किनारा लिन्छ, अब एउटा किनारा लिन्छ, किनारा लिने यो जम्मेको पानी छ नि पोखरीको, कमसेकम एउटा किनारा त
यसले लिने कोर्स कस्तो हो अथवा यसले दिने गन्तव्य के हो?
अब यो 12 बुँदे दिल्ली सम्झौता असफल, यो व्यवस्था असफल, नेता असफल। अब नयाँ नयाँ सुरु हुनुपर्छ। त्यसका लागि सुरुवात गर्दैनु भयो शेरबहादुर के अरे अहिलेका चाहिँ प्रधानमन्त्रीले केपी शर्मा ओलीले, त्यसका लागि उहाँलाई धन्यवाद।
तर संसद विघटन भनेको अमेरिका र इन्डियाको इन्ट्रेस्ट अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले रचेको रणनीति हो भन्ने हो नि त।
होइन, यो काम नलाग्ने चिज नभ्याउने भैँसी किन राख्नु? 275ले कमसेकम महिनाको लाख रुपियाँ खान्थे, त्यति पैसा त बच्यो। एक महिनामा 275 लाख बच्यो, गाडी बचे, तेल बच्यो, यिनीहरूले गर्ने भ्रष्टाचार बच्यो। तपाईँ हामीले त्यति पैसा कमसेकम त बच्यो नि। 3 वर्ष राख्नु, यिनीहरू 63 सालदेखि आयो, के गरे? एउटा देखाउनुहोस् त भ्रष्टाचार बाहेक, नागरिकता बाँड्ने बाहेक।
नेताहरू सम्पन्न भए,
सम्पन्न भए, एकदम खरबौँपति भए, जन आफू समृद्धि भए, नाग देशलाई टाट पारे।
देशलाई समृद्धि बनाउँछु भन्थे नेताहरूले,
83% बजेट जुन देशमा तलब भत्ता र गाडी र तेलमा जान्छ, देश विकास हुन्छ। हामी के भन्यौँ, 80 विकास खर्च गरौँ, 20%ले सामान्य खर्च चलाउँ, सानो छरितो संरचना ल्याउँ। त्यो प्रश्न छ यिनीहरूको।
तर पनि मानव विकास सूचाङ्कमा हामी अगाडि बढ्दैछौँ।
त्यो त अलि यो विदेशीलाई अलिकति पैसा दियो भने जे पनि होइन होइन हो, के आयात, मान्छे निर्यात होइन।
हामीले धान अब आयात होइन, धान निर्यात गर्दैछौँ भन्नुभयो नि त प्रधानमन्त्रीले। धान निर्यात, कृषि प्रधान देश
5वटा धान चामल निर्यात, 6 अरबको धान चामल ल्याउँछौँ हामी, 6 अरब। कोदो पनि आयात हुन्छ, गहुँ पनि आयात हुन्छ, तरकारी त छोडिदिनुहोस्, तरकारी छैन।
नेपाल आत्मनिर्भर छैन अझै।
4 त धान चामल निर्यात कम्पनी थिए, अहिले आयात। कति उद्योग खोल्यौँ हामीहरूले, कतिवटा उद्योग सिद्ध्याए,
पञ्चायतपछि नेपालमा कति उद्योग खुल्यो?
एउटा पनि खोलेन, भएको बेचेर खाए।
राष्ट्रिय गौरवका आयोजनाहरू बन्दैछन्,
40वटा उद्योग बेचे। जम्मै हेर्नुहोस् त, एउटा आयोजना बनो, 30 वर्ष 31 वर्ष मेलम्ची आयोजना आउँदैन।
तर राष्ट्रिय गौरवका योजनाहरू त फटाफट बन्दैछ नि त देशमा।
खोइ त देखाउनुहोस् त,
देश सुरुङ युगमा प्रवेश गर्दैछ प्रधानमन्त्रीले भन्नुभयो।
एउटा देखाउनुहोस् त मलाई, देखाउँ भन्नु त मलाई के के भन्नुहुन्छ, के भन्नुहुन्छ नि, देखाउनु, एउटा देखाइदिनु न, प्लेन उडाएर त देखाउनुहोस् न पहिले, त्यो उडाएर त देखाउनुहोस् न।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको निजगढ बन्दैछ,
हो कहिले कहिले भन्छ, देखाएको छ तपाईँले?
मेलम्ची अब आइसक्यो एक वर्षमा।
अब एक वर्ष आउने कहिलेदेखि भने 31 वर्ष हो। फास्ट्याग देखिहाल्नुभयो।
अब त झन् अलमल भयो होला नि त बिना मगरले राजीनामा दिइसकेपछि।
बाहिरी रिङ रोड, बाहिरी रिङ रोड कहाँ छ? देखायो नि यिनीहरूले बाहिरी रिङ रोड। महेन्द्रले जस्तो बनाएको राजमार्ग देखाइदिनु त एउटा, महेन्द्रले खोले जस्ता 40वटा उद्योग देखाइदिनु त, सब बेचेर खाए। यो पनि हरेकले हिसाब किताब गर्नुपर्छ।
केपी शर्मा ओली दूरदर्शी प्रधानमन्त्री होइन नेपालमा?
अब दूरदर्शी के दर्शी त अब भविष्यले देखाउँछ, अब के दर्शी हो भन्ने कुरो अलिक भविष्यले। तर एउटा चाहिँ उहाँलाई धन्यवाद के हो भने यो आइस ब्रेक चाहिँ गरिदिनु भयो तपाईँले, आइस ब्रेक गर्नुभयो।
आइस ब्रेक गर्नुभयो, एउटा नयाँ बाटो खोलिदिनु भयो,
यो सिस्टम समाप्त पार्नको लागि एक हतौडा हिर्काइदिनु भयो। हामीहरूले काट्नुपर्ने सिँगो रुख आदि चाहिँ उहाँले काटिदिनु भयो।
त्यसमा अर्को हतौडा थप्नको लागि जनताहरू सडकमा आउँछन्।
अब सडकमा आउनु पर्यो। यो व्यवस्था राखेर, यी नेता राखेर, यो संविधान राखेर देशको कल्याण छैन।
त्यही हो तपाईँहरूको।
दुध नदिने भैँसी बिदा गरौँ, फोटो नखिच्ने क्यामेरा के काम, तपाईँ र मेरले बोलेको रेकर्ड नगर्ने क्यामेरा के पाऊँ, यसलाई फ्याँकिदिउँ रद्दीको टोकरीमा। राम्रो आधुनिक खालको लिएर आउँ जसले राम्रो फोटो पनि खिच्छ, राम्रो चाहिँ के भने बोलेको रेकर्ड पनि गर्छ। यो त के पो खालि भ्रष्टाचार गर्न मात्रै जान्दछन्।
होइन, नेपालमा यहाँले बारम्बार सिक्किमको उदाहरण दिनुहुन्छ, लेन्डुप दोर्जेको उदाहरण दिनुहुन्छ, भ्रमित बनाउनुहुन्छ भन्ने आरोप पनि छ नि।
होइन, लेन्डु दोर्जे म कसरी, सिक्किम र नेपालको इतिहास पढ्नुहोस्। सिक्किममा लेन्डुप दोर्जे पनि दिल्लीबाटै गए, नेपालमा यी आएका लेन्डुप दोर्जे पनि बाह्र मुदेबाट गए। माओवादीलाई ज्वाइँ पाले जसरी किन पालो भारतले? ज्वाइँ पाल्थ्यो हो ज्वाइँ यिनीहरूको, किन बन्दुक दियो? अहिले भन्न थाले ए नेपालका कम्युनिस्टलाई त हामीहरूले पालन पोषण हुर्क्याएर सत्तामा राखिदियो। भारतको बोक्या कुकुरले मृग मार्छ,
अहिले आफै आत्मघाती भयो भनेको छ।
आत्मघाती त यिनै हुन्। र हरेक सरकारले पहिलो काम नागरिकता बाँड्छ। किन बारम्बार नागरिकताको शर्त थपिँदै जान्छ? 1950 सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्छ, अनि त्यसले जन्मको आधारमा नागरिकता पाएपछि भारतीयले नागरिकता पायो पाएन? कहाँ छन् तिब्बती शरणार्थी नेपालमा? जम्मैलाई नागरिकता बुझाइसक्नुभयो। उद्देश्य के? यो देशमा कुनै पनि दिनमा देश रहने कि नरहने जनमत भयो भने त उतैका मान्छे आएर भोट हाल्छन् नि। त्यसका लागि उहाँले नागरिकता एकदम निर्वाध बाँडेको छ। धन्न अदालतले रोकिदियो। मैले गर्ने एक दर्जन मुद्दा, धेरै मान्छे भन्ने गर्छन् मैले मुद्दा मात्रै नगरे भए 13 करोड जनसङ्ख्या हुन्थ्यो नेपालमा। के 13 करोड?
13 करोड भन्दै हुनुहुन्छ।
त्यसपछि के हुन्थ्यो नेपालको हालत? महेन्द्र चौधरी प्रधानमन्त्री, बाबुराम भट्टराईलाई कुरो थाहा छ, अहिले तराईवादीमा गइसके महेन्द्र चौधरी भनेर गएका। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। अब यो देश बचाउने जिम्मा नेपाली नागरिकसँग मात्रै छ। आफ्ना आग्रह पूर्वाग्रह छोडेर देश सम्झेर एकचोटि सडकमा आइदिनुहोस्। अहिलेसम्म नेताले राजनीतिक पार्टीले गरेको आन्दोलनले नेपालले धोका पायो। 7 सालको नेता र पार्टीले गरे कोशी गुम हो। 46 सालको आन्दोलन पार्टी र नेताले गरे टनकपुर गयो, मै मुद्दा गर्ने। अब 51 सालमा कम्युनिस्ट सरकार आए बापत महाकाली गयो। अब सायद कोशी हाइड्याम जाँदैछ,
अब 77 पछि देशको गरिबी जान्छ होइन,
अब जान्छ।
देश समृद्धिको यात्रामा जान्छ।
अब हामी आएपछि समृद्धिको यात्रा जान्छ, नभए जाँदैन। त्यसैले मेरो निवेदन गराए जनताले विकल्प खोज्ने बेला आयो। अब यो विकल्प अब नागरिकले आन्दोलन गर्नु पर्यो। पार्टीले गरेको आन्दोलनले असफल भयो नेपाल। अब हामी त्यही तयारी गर्दैछौँ, देशभरका मान्छेसँग सडकमा आउन।
अब ठ्याक्क अहिलेको परिवेशमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएको कुरा बाहिर आएको छ नि, यसले के सङ्केत गर्छ?
मैले सुन्दैछु अब सायद सिक्किमे कारणका लागि हुनसक्छ यो पनि। यहाँ के हो भने लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ। प्रचण्ड लेन्डुप दोर्जे भन्छन्, म लेन्डुप दोर्जेको काम गर्छु। खड्ग ओलीको पनि प्रतिस्पर्धा होला। अब हाइड्याम दिन्छन् कि कुनै सत्य एक एकवटा नबुझाइकन त तपाईँ देउता खुसी हुँदैन। अब फेरि यिनीहरू बुझाउन थाल्दैछन्। त्यसैले यो पनि खतराको ठुलो घन्टी हो,
प्रधानमन्त्री भारत जानु भनेको खतराको ठुलो घन्टी हो।
भारत खतराको घन्टी हो। त्यसैले यसका लागि पनि नेपाली जनता एकदम चनाको भएन भने नेपाल जान पनि सक्छ है, नेपाल अफगानिस्तान हुन पनि सक्छ। चीन र अमेरिकाको द्वन्द्वमा त्यो जम्मै गर्न सक्ने हैसियत, रोक्न सक्ने हैसियत चाहिँ नेपाली जनतासँग छ। अब नेपाली नागरिक भएर राष्ट्रिय झन्डा लिएर यो देश बचाउन, बाँकी कुरो पछि गरौँला।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सरलाई।
ल, तपाईँलाई पनि धन्यवाद।